त्रिभुवन विश्वविद्यालयले सार्वजनिक गरेको वार्षिक परीक्षाको नतिजामा मोरङको सुन्दरहेजा स्थित सुकुना बहुमुखी क्याम्पसका 6 जना विद्यार्थीले उत्कृष्ट अङ्क ल्याएका छन्। 2081 सालको बीबीएस प्रथम वर्षको परीक्षामा योगेश अधिकारीले 81.4% अङ्क ल्याएर नेपालभरिका क्याम्पसहरूबाट तेस्रो स्थान हासिल गरेका छन्। यस्तै शङ्करदेव मण्डलले 79.2% अङ्क ल्याई सातौं, उत्तम सञ्जेलले 77.2% अङ्क ल्याई 18औं र योगेश कार्कीले 77% अङ्क ल्याएर 19औं स्थानमा नाम लेखाएका छन्। विज्ञान संकाय बीएससी तर्फ दिया घिमिरेले 85.4% अङ्क ल्याएर देशभरमा दोस्रो स्थान प्राप्त गरेकी छिन्। यस्तै समीक्षा पौडेलले 73.2% अङ्क ल्याएर देशभरमा 21औं स्थान हासिल गरेकी हुन्। उत्कृष्ट अङ्क ल्याएका विद्यार्थीहरूलाई क्याम्पसले मंगलबार एक कार्यक्रमका बीच बधाई तथा शुभकामना दिएको छ। सो अवसरमा क्याम्पस प्रमुख अर्जुनराज अधिकारी, सुन्दरराजा नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरागाई, विभागीय प्रमुख तथा प्राध्यापकहरूले विद्यार्थीहरूलाई सम्मानसहित बधाई तथा शुभकामना दिएका थिए। त्रिभुवन विश्वविद्यालयले हालै उत्कृष्ट अङ्क ल्याउने 30 जना विद्यार्थीको नाम सार्वजनिक गरेको थियो। सोही सूचीमा समावेश भएका विद्यार्थीहरूलाई क्याम्पसले थप सफलताको शुभकामना दिएको क्याम्पस प्रमुख अधिकारीले जानकारी दिनुभयो। सुकुना बहुमुखी क्याम्पसका विद्यार्थीहरूले परीक्षा परिणाममा मात्र होइन, सरकारी सेवा, नेपाल प्रहरी तथा विभिन्न आयोगले लिने परीक्षाहरूमा समेत उल्लेखनीय सफलता हासिल गर्दै आइरहेका छन्। बीचमा अलिकति एउटा
www.purvionline.com।